रेबोसेन्डे रबाशाखाटाली ब्रबाबाबाबा। त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। रबाशाखाटाली ब्रबारबाशेखेटेलेबे। प्रभु धन्यवाद, तपाईँले हामीलाई आनन्दको महिनामा लिएर आउनुभएको छ। यो आनन्दको महिनामा प्रभु तपाईँले हामीलाई धेरै रहस्यमय कुराहरू प्रभु देखाइराख्नु भएको छ। प्रभु जहाँ प्रभु हामी सिक्दैछौँ, हामी बनिँदैछौँ कि आनन्दलाई प्रभु हाम्रो हृदयमा, हाम्रो जीवनमा प्रभु हामीलाई धारण गर्न तपाईँले हामीलाई सहायता गरिराख्नु भएको छ। ओरिबो सेकेटेलेबेले ब्रो सोकोथो। तपाईँको उपस्थितिमा आनन्द छ। जसै तपाईँलाई हामीले चिन्यौँ प्रभु येशू, जसै तपाईँलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा हामीले स्वागत गऱ्यौँ, हाम्रो जीवनमा आनन्दको मुहान तपाईँले फुटाइदिनु भएको छ। ओ रिबा शान्दा या रा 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 रा। ओ रिबो सेकेटेले रे रे रे। मुहानहरू फुट्दैछ, आनन्द यहाँ बग्दैछ। मुहानहरू फुट्दैछ, आनन्द यहाँ बग्दैछ। मुहानहरू फुट्दैछ, आनन्द यहाँ बग्दैछ। रबाशाखाटाली ब्रबारबाशेखेटेलेबे। धन्यवाद येशूवा। साँचो आनन्द दिनुहुने तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। साँचो आनन्दको मुहान तपाईँबाट आउँदछ येशू। साँचो आनन्द प्रभु तपाईँबाट बगेर निस्कन्छ। साँचो आनन्दले हाम्रो जीवनलाई ढाक्दछ, किनभने तपाईँ येशू ख्रीष्टले हामीलाई, ओ प्रभु, तपाईँबाट, ओ प्रभु, त्यो आनन्दलाई प्रभु हामीमा बगाउनु भएको छ। रिबो सेकेटेलेबेले ब्रो शान्दया खाटाली ब्रबा बाबा बाबा। प्रभु, यो बिहानमा हाम्रो प्रार्थना यही छ प्रभु, हाम्रो जीवनमा प्रभु तपाईँको आत्मा यसरी हाम्रो, ओ प्रभु, हाम्रो जीवनमा बर्सिएको होस्। हाम्रो आत्मालाई प्रभु, हाम्रो आत्मा प्रभु जहाँ तृषित छ, जहाँ हाम्रो प्राण तृषित छ, ओ जहाँ प्रभु हामी यस संसारमा प्रभु कष्टमा अथवा प्रभु हाम्रो इच्छा अनुसारको कुराहरू नहुँदै गर्दाखेरि पनि जहाँ जहाँ प्रभु हामी हिँड्छौँ, त्यसमा प्रभु तपाईँको आनन्द बगेको होस्। विशेष गरी हामी प्रार्थना गर्दछौँ येशूवा, तपाईँको आनन्दलाई हामी माग्दछौँ। रिबा शाखा टाली ब्रबायान्दे रबा शाखा टाली ब्रबा बाबा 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 बाबा। ओ रिबो शेखेटेलेबेली ब्रोशान्दया खाटाली ब्रबा बाबा बाबा बाबा। धन्यवाद येशूवा, धन्यवाद येशूवा। साँचो आनन्द तपाईँ नै हुनुहुन्छ। आनन्दको मुहान तपाईँ हुनुहुन्छ। जहाँबाट प्रभु कहिले पनि नसकिने आनन्द आउँछ, त्यो आनन्द प्रभु तपाईँ नै हुनुहुन्छ। लिब्रा बा शाखा ठा लिब्रा बा रा बा ला बा रा बा ला बा ला बा। प्रभु, आजको वचनमा, यो बिहानमा प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दा हाम्रो एउटै मात्रै चाहना अनि हाम्रो प्रार्थना छ प्रभु, हामी हरेक हरेक परिस्थितिहरूमा प्रभु आनन्दले भरिन सकौँ, हामी हर्षित हुन सकौँ। हाम्रो इच्छा, हाम्रो चाहना, सबै कुराहरू प्रभु तपाईँको इच्छा अनि चाहना तपाईँको आनन्दमा केन्द्रित भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। लिब्रा बा शाखा ठा लिब्रा बा रा बा। पवित्र आत्मा आउनुहोस्, सबै कुरामा हस्तक्षेप गर्नुहोस्। हामी धेरै पटक कोसिस गर्छौँ येशू, तर हामी सक्दैनौँ। तर तपाईँ नै हामीलाई सब सहायता गर्नुहुन्छ, हामी सबै कुराहरू गर्न सक्छौँ। हामीलाई सहायता गर्नुहोस् येशू, हामीलाई सहायता गर्नुहोस् येशूवा। सबै कुरामा प्रभु तपाईँको नियन्त्रणलाई माग्दछौँ। ओ राबा शान्दया रा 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 रा। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। मुहानहरू फुट्दैछ, आनन्द यहाँ बग्दैछ। प्रभु, तपाईँले भन्नुभयो, संसारले दिए जस्तो म आनन्द दिँदिनँ।
ओ रिबा शाखा लिब्रा बारा बाला बाला बा। तपाईँले दिनुहुने आनन्द साँच्चै नै अनन्तको आनन्द हो प्रभु। त्यो आनन्द, त्यो हर्ष, त्यो खुसी कहिले पनि सकिएर जाँदैन, कहिले पनि पुरानो हुँदैन। प्रभु तपाईँले जुन आनन्द दिनुहुन्छ येशूवा, ओ प्रभु त्यो अनन्तसम्म रहने आनन्द हो। धन्यवाद येशू, हामीलाई क्षणिक कुरा होइन तर अनन्तको कुरा पक्रिन सहायता गर्नुभएका लागि धन्यवाद। हामी अनन्तको कुरालाई हेर्छौँ, अनन्तको कुरामा हामी रमाउँछौँ, अनन्तको कुरामा प्रभु हामी आनन्दित हुन्छौँ। धन्यवाद येशू सबै कुराका लागि। धन्यवाद येशू, हामी हरेकसँग तपाईँ रहनुहोस्, हामीलाई सहायता गर्नुभएको होस् पवित्र आत्मा। धन्यवाद आनन्दित हुन। ओ प्रभु यो वचनलाई सुन्दै गर्दा ओ प्रभु जीवनमा प्रभु तपाईँको आनन्द फर्केर आएको होस्, यो प्रार्थना गर्दछौँ। धन्यवाद येशूवा, धन्यवाद येशूवा, धन्यवाद येशूवा, धन्यवाद येशूवा। लिब्रा बा शाखाटा लिब्रा बा राबा शाखाटा लिब्रो सेन्देलेबे लिब्रो सोकोटोलो रोबो राबा बा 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 राबा शाखाटा लिब्रा बा राबा बा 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 लिब्रो सोकोटोलो रोबो राबा सेन्देलेबे रिबो सोकोटोलो रोबो राबा बा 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 राबा शाखाटा लिब्रा बा राबा बा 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 बा। धन्यवाद येशूवा, धन्यवाद येशूवा, धन्यवाद येशूवा। हामी आनन्दित छौँ। धन्यवाद येशूवा। ओ रिबा शाखाटा लिब्रा बारा बाला बा। हामीले साँचो आनन्दलाई चिनेका छौँ, हामीले साँचो आनन्दलाई जानेका छौँ, हामीले साँचो आनन्दलाई थाहा गरेका छौँ, हामीले साँचो आनन्दलाई पक्रिन सिकेका छौँ। रिबा शाखाटा लिब्रा बारा बाला बाला बा। धन्यवाद येशू, धन्यवाद येशू। आउनुहोस् पवित्र आत्मा, सबै कुरामा हस्तक्षेप गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद। लिनुहोस् अगाडिको भाग तपाईँको हातमा राख्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। जय मसीह सबैजनालाई, जय मसीह। अनि यहाँ हुनेहरूलाई स्वागत छ। अनि जतिजना पनि लाइभमा हुनुहुन्छ, प्रभुले सबैजनालाई सहायता अनि आशिष गर्नुभएको होस्। विशेष गरी आजको डिभोसन म्यासेजलाई सुरु गर्दै गर्दाखेरि म याद दिलाउन चाहन्छु, हामी चाहिँ डिसेम्बरको महिना आनन्दको महिनामा छौँ। आमेन। हामी आनन्दको महिनामा छौँ। अनि धेरै पटक हामी कोसिस गर्छौँ आनन्दित हुनलाई। हामीले वचन पनि सुनिराखेका छौँ। हामीले गएका एपिसोडहरूमा अनि गएको वचनमा, हाम्रो सङ्गतिहरूमा हामीले सुनेको कुराहरू, धेरै कुराहरूको बारेमा हामीले सुनेका छौँ। अनि तीमध्येमा विक्रमले गएका हप्ताहरूमा हप्ताभरि नै उनले चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो आनन्दको केन्द्र हुनुहुन्छ भन्ने बारेमा चाहिँ बाँडिराखेका थिए। आमेन। अनि हिजो मात्रै पनि सिलु भाउजूले बाँडिराख्नु भएको थियो कि जस्तोसुकै परिस्थितिमा पनि हामी आनन्दित हुनुपर्छ। हालेलुया। हामीले हो, यस, मलाई मन पर्यो यो कुरा, मलाई एकदमै मन पर्यो, मैले चाहेको कुरा मैले पाएँ, यस भन्ने कुरामा मात्र होइन, तर हामीले जुन कुरामा मलाई ओके छ त्यो कुरा नहुँदै गर्दाखेरि पनि म आनन्दित हुनुपर्छ भन्ने कुरा हामीले हिजो सिकिराखेको थियौँ। हालेलुया। प्रभुलाई महिमा होस्। अनि त्यसैमा रहेर आज पनि हामीले सुन्नेछौँ, यो महिना चाहिँ आनन्दको महिना हो, डिसेम्बरको महिना। अनि यो महिना सकेर जाँदै गर्दाखेरि पनि हामी आनन्दित हुन सकौँ। अनि वचनले हामीलाई सिकाउँदैछ ताकि हामी वचनमा रहेर यो संसारमा जस्तोसुकै परिस्थिति पनि आउँदै गर्दाखेरि नि वचनले मात्रै हामीलाई आनन्दित हुनको लागि सही जगमा बस्न हामीलाई सहायता गर्छ। आमेन। नत्र भने त हाम्रो आनन्द एकछिन आउँछ फेरि गइहाल्छ, त्यो आनन्द चाहिँ क्षणिक मात्रै हुन्छ। तर परमेश्वरको वचनले, प्रभुले दिनुहुने आनन्द चाहिँ फरक छ, त्यो चाहिँ अनन्तसम्म रहने आनन्द छ। आमेन। हालेलुया। अनि नि हामी हिजो सुन्दै थियौँ यहाँ डाँडाको प्रार्थनामा, हामीले खोजेको जस्तो कुरा हुँदै गर्दाखेरि मात्रै आनन्द होइन, तर हामीले खोजेको जस्तो कुरा नहुँदै गर्दाखेरि पनि जस्तो परिस्थितिमा पनि हामी आनन्दित हुनुपर्छ भन्ने कुरालाई। अनि हामीले नि संसारमा पनि हामीले हेऱ्यौँ भनेपछि हामी कस्तो हुन्छ भन्दाखेरि, हामीले जे कुरा मनपर्छ, जे कुरा मलाई एकदमै इच्छा लागेको छ, मलाई जस्तो मलाई मनपर्छ त्यो कुरा भयो भने मात्रै, अथवा हामीले हरेकलाई जुन जुन कुरा मलाई मनपर्छ, आफूलाई जे कुरा मनपर्छ त्यो कुरा हुँदै गर्दाखेरि मात्रै हामी आनन्दित हुन्छौँ। संसारमा हामी धेरै मानिसहरूलाई हामी त्यस्तै देख्छौँ। सबै मान्छेको आनन्द चाहिँ स्वार्थमा लुकेको हुन्छ, स्वार्थी आनन्द हुन्छ। उसले भनेको जस्तो भयो भने मात्रै आनन्दित हुन्छ। अहिलेको मान्छे त झन् धेरैभन्दा धेरै अनि आफू केन्द्रित हुने कुराहरू हामी वचनमा पनि त्यो कुरालाई पाउँछौँ कि अन्तिम दिनमा चाहिँ सबैजना चाहिँ स्वार्थी हुने कुराहरू, अन्तिम दिनमा आफू केन्द्रित हुने, आफूलाई मात्रै माया गर्ने मान्छेहरू हुनेछ भनिकन वचनले हामीलाई सिकाउँछ। अनि सबै संसार चाहिँ आफू केन्द्रित हुँदै गर्दाखेरि चाहिँ वचनले हामीलाई आफू केन्द्रित हुन, आफू केन्द्रित आनन्द हुन हामीलाई सिकाउँदैन। वचनमा हामी के कुरा सिक्छौँ भन्दाखेरि, जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, कसलाई हेर्छौँ? कसलाई हेर्छौँ? येशू ख्रीष्टलाई हेर्छौँ।
हाम्रो सबैभन्दा एकदमै ठुलो उदाहरण चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टबाट हामीले सिक्नुपर्छ। हामीले यो कुरालाई याद गर्नुपर्छ, येशू ख्रीष्ट जब स्वर्गबाट प्रभुहरूका प्रभु, राजाहरूको राजा उहाँ यस संसारमा आउनुभयो नि, यस संसारमा आउनु भएपछि उहाँ जन्मिनु हुँदादेखि उहाँ हुर्किनु भएपछि, उहाँ जवान हुनुभएपछि, उहाँ सेवकाईमा लाग्नु भएपछि, उहाँ सेवकाईको अवधिभरि उहाँ जहाँ जहाँ हिँड्नुभयो, जे जे कुराहरू गर्नुभयो नि, उहाँले एउटै कुराको चाहना गर्नुभयो, आफ्नो पिताको इच्छा पुरा गर्नु। आमेन, हालेलुया। येशू ख्रीष्टले यस संसारमा आउनु भएपछि एउटै कुरा मात्र चाहना गर्नुभयो, आफ्नो पिताको इच्छा पुरा गर्नको निम्ति। उहाँ चाहिँ हरेक समय खट्नुभयो, हरेक समय लाग्नुभयो, हरेक समय उहाँ समयमा सुत्नु भएन होला, भोकै हिँड्नुभयो, खानु भएन होला, सताइनु भयो, उहाँ खेदोमा पर्नुभयो, हरेक समय उहाँ चाहिँ हरेक कुराहरू गर्नुभयो। तर एउटै मात्र कुरा उहाँको उद्देश्य, उहाँको जीवनमा, उहाँको हृदयमा एउटा मात्र कुरा थियो, आफ्नो पिताको इच्छा पुरा गर्नु। हालेलुया। आज संसारमा हामी बिरलै मान्छे पाउँछौँ, कसैको इच्छा पुरा गर्नको लागि आफ्नो आनन्दलाई, आफ्नो इच्छालाई मार्ने व्यक्ति कोही पनि हामी पाउँदैनौँ। तर सबैजनाले आफ्नो इच्छालाई, आफ्नो आनन्दलाई पुरा गर्दछ। अनि येशू ख्रीष्टको बारेमा हामीले हेर्दै गर्दाखेरि नि प्रभुले चाहिँ आफ्नो पिताको इच्छालाई, आफ्नो पिताको आनन्द, जे कुरामा मेरो पिता खुसी हुनुहुन्छ त्यही कुरामा मेरो आनन्द छ। हालेलुया। येशू ख्रीष्टको हृदयमा एउटै मात्र कुरा थियो, जे कुराले मेरो पितालाई खुसी बनाउँछ नि, जे कुराले मैले गर्दै गर्दाखेरि जुन कुराले मेरो पितालाई आनन्दित तुल्याउँछ, मेरो आनन्द होइन, मेरो पिताको आनन्द। जुन कुराले मेरो पितालाई आनन्दित तुल्याउँछ, जे कुराले मेरो पितालाई एकदमै हर्षित तुल्याउँछ, जे कुरा मेरो पिताको इच्छा हो, त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ म आनन्दित हुन्छु भनेर येशू ख्रीष्टको हृदयमा चाहिँ त्यस्तो खालको कुराहरू थिए। हालेलुया। त्यसै कारणले हामी वचनमा पनि पाउँछौँ, जब हामी यूहन्ना 4 अध्यायमा जान्छौँ, त्यहाँनिर 31 देखि 34 पदसम्म म पढ्न चाहन्छु। हामीले पढिराखेका छौँ यूहन्नाको पुस्तक 4 अध्यायको 31, 32, 33 अनि 34 पदलाई म पढ्न चाहन्छु। तपाईँले सुन्न पनि सक्नुहुन्छ। यो पढिराखेको वचन खण्ड हो। यहाँनिर म यसलाई तपाईँको माझमा म पढ्न चाहन्छु। अनि यसलाई पढ्दै गर्दाखेरि हामी याद गरौँ येशू ख्रीष्टको लागि चाहिँ के उहाँको आनन्द चाहिँ के रहेछ भन्ने कुरालाई हामी यहाँ पाउन सक्छौँ। अनि यहाँनिर यसै लेखेको छ, यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। र उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन, आमेन। मसँग घोषणा गर्नुहोस् है, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु, उहाँको इच्छा अनुसार गर्नु नै मेरो भोजन हो, मेरो आनन्द हो, मेरो आनन्द हो। आमेन। हामी यो संसारमा छौँ नि, हाम्रो इच्छा पुरा गर्नलाई छैनौँ। हामी यो संसारमा छौँ, हामीले हाम्रो नाम बढाउनको निम्ति, हाम्रो असल घर बनाउनको निम्ति, परिवार राम्रो बनाउनको निम्ति, सुखी जीवन जिउनको निम्ति, हामी आशिषित हुनको निम्ति मात्र होइन, तर हाम्रो पिताको इच्छा पुरा गर्नको निम्ति छौँ। आमेन। अनि हाम्रो हृदयभित्र हामीले यो कुरालाई बनाउन सकौँ, हाम्रो यो कुरा हाम्रो चाहना हुन सकेको, जसरी येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ है, मलाई पठाउनु इच्छा पुरा गर्नु, उहाँको इच्छा अनुसार जिउनु नै मेरो भोजन हो, मेरो आनन्द, मेरो हर्ष त्यहाँनिर लुकेको छ, त्यहाँनिर मेरो चाहिँ आनन्द छ, मेरो पिताको इच्छालाई पुरा गर्नु। आमेन। अनि येशू ख्रीष्टले संसारमा जिउँदै गर्दाखेरि नि उहाँले चङ्गाइको काम गर्नुभयो, छुटकाराको कामहरू गर्नुभयो। उहाँलाई पछ्याउने मान्छेहरू हजारौँ थिए, सबैले उहाँलाई राजा, तपाईँ येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ भनिकन सबैजनाले पछ्याउँथे। मान्छेहरू उहाँको पछि आउँदै गर्दा, उहाँले चङ्गाइ र छुटकाराको काम हुँदै गर्दा, प्रभु तपाईँ महान हुनुहुन्छ भनेर मान्छेले भन्दै गर्दा उहाँको हर्ष थिएन, उहाँलाई त्यो कुरामा आनन्द मिल्थेन। तर उहाँको आनन्द एउटै कुरामा लुकेको थियो, पिताको इच्छालाई पुरा गर्नु। आमेन। अनि शक्तिशाली कुरा के छ भन्दै गर्दाखेरि नि, पिताको इच्छा पुरा गर्दै गर्दा नि, पिताको मुहारमा हाँसो देख्दै गर्दाखेरि येशू ख्रीष्टको हृदय चाहिँ हर्षले भरिन्थ्यो। आमेन। अनि आज हामीले पनि यो कुरालाई याद गर्नुपर्छ कि हाम्रो जीवनमा पिताको इच्छा पुरा हुँदै गर्दाखेरि मात्रै हाम्रो इच्छा पुरा अथवा हाम्रो आनन्द पुरा हुन्छ कि हुँदैन। हामीले यो कुरालाई बुझ्नुपर्छ। हो, हामी पिताको इच्छा अनुसार हामी 100% हामी जिउन सकिराखेका छैनौँ, हामी सिकिराखेका छौँ। अनि आनन्दले भरिने महिनामा हामी आउँदै गर्दाखेरि आजको वचनमा म तपाईँहरूलाई एउटै कुरामा लिएर जान चाहन्छु। जसरी येशू ख्रीष्टले पिताको इच्छा पुरा गर्दै गर्दाखेरि उहाँ आनन्दित हुनुभयो, उहाँ भोकै हिँड्नुभयो, कहिले नाङ्गो खुट्टा उहाँ हिँड्नुभयो। उहाँले मान्छेले चाहिँ उहाँहरूलाई जहिले पनि खेदो गरिराखे, उहाँलाई जहिले पनि कष्ट आइपर्यो। उहाँले भन्नुभयो मलाई चाहिँ बस्नको लागि चाहिँ उहाँ मलाई चाहिँ बास बस्नको लागि मेरो ठाउँ पनि छैन, मेरो ठेगान नै छैन, कुनै पनि कुराहरू मेरो लागि उत्तम कुराहरू यस संसारमा छैन। तर हरेक समय हरेक परिस्थिति नै उहाँ चाहिँ खुसी हुनुभयो। त्यति मात्र होइन, क्रुसको मृत्यु समय अन्तिम समय उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। एउटै कुराले उहाँलाई त्यो कुरा त्यो शक्ति दियो, पिताको इच्छा पुरा गर्नु नै उहाँको लागि आनन्दको कुरा थियो। अनि अहिले हामी संसारमा रहँदै गर्दाखेरि नि हामी यस्तो यस्तो भइसकेका छौँ कि जबसम्म हामीले भनेको कुरा हुँदैन हामी आनन्दित हुनै सक्दैनौँ। मण्डलीमा पनि आधाभन्दा बढी व्यक्तिहरू चाहिँ त्यस्तै हुन्छ, आशिषको लागि, आशिष केन्द्रित, निको हुनको लागि चङ्गाई केन्द्रित मात्रै हुन्छ। उसको स्वार्थ पुरा हुने बित्तिकै सक्यो सबै कुराहरू, उसको आनन्द पुरा भइहाल्छ। त्यसरी नै अहिलेको मान्छेहरू चाहिँ व्यर्थको कुराहरू, क्षणिक कुराहरूमा लागिराखेको छ। अनि परमेश्वरको वचनले हामीलाई अनन्तको कुरा हेर्न सिकाउँछ। आमेन। अनन्तको आनन्द हेर्न सिकाउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि अहिलेको व्यक्तिहरूलाई हामी हेर्छौँ, यो युगमा चाहिँ व्यक्ति हरेक मान्छेहरू चाहिँ आफू केन्द्रित भएको छ, आफ्नो आनन्द केन्द्रित भएको छ। अनि हामी पनि कता कता त्यो कुरामा हामी प्रभाव हामीमा पनि परेको छ, हामी पनि आफू केन्द्रित भएका छौँ। अनि पहिलेका मानिसहरूलाई पुरानो समयमा अलि टेक्नोलोजी नबढ्दै गर्दाखेरिको है, टेक्नोलोजीको कुरा नआउँदै गर्दाखेरि पुरानो समयमा हामीले हेऱ्यो भनेपछि नि गाउँमा सबै मान्छेहरूको एकता यति साह्रो हुन्थ्यो है। पुरानो समयलाई एकचोटि हामी याद गरौँ न, हाम्रो इमेजिनेसनमा हामी पुरानो समयलाई हामी याद गरौँ। गाउँमा सबै व्यक्तिहरूले एकअर्कालाई चिन्थे, राम्रोसँग जान्थे। त्यो गाउँमा कतिजना मान्छेहरू छ त्यो पनि मान्छेलाई थाहा हुन्थ्यो। फल्नाको घर कहाँनिर छ, त्यो कसको छोरा हो, त्यो कसको छोरी हो, त्यसको घरमा कतिजना परिवार छन्, को कसको आफ्नो मान्छे हो, को कसको आफ्नो मान्छे पढ्न जान्छ, सबको बारेमा गाउँभरि सबैजनाको बारेमा सबैलाई थाहा हुन्थ्यो। अनि गाउँमा कुनै मासुहरू काट्यो भनेपछि, कुनै भैँसी काट्यो, खसी काट्यो भनेपछि, कसै घरमा काटेको छ भनेपछि उनीहरूले गाउँभरि बाँड्थे, पैसाले होइन, फेरि त्यत्तिकै गाउँभरि बाँड्ने गर्थे होइन। अनि उनीहरूलाई त्यो कुरामा आनन्द मिल्थ्यो। तर अहिलेको युगमा आएर, अब अहिलेको युगमा हामी हेरौँ है, अहिलेको युगमा मान्छे पुरा स्वार्थी भएको छ। मान्छेले त्यो समयमा, पुरानो समयमा आफूसँग भएको थोकहरू सबै कुरा एकअर्कालाई बाँड्दै गर्दाखेरि आनन्द मिल्थ्यो भनेपछि अहिलेको युगमा कस्तो भएको छ थाहा छ? सकेसम्म म नै असल कुराहरू खान सकौँ, आफू केन्द्रित भएको छ। अनि अहिले पनि हामी यो कुरालाई अनुभव गर्छौँ, हामीले देखेका छौँ, हाम्रो साथीहरूको बिचमा पनि हुन्छ, तपाईँहरूको माझमा पनि हुन्छ होला। हामीले यो कुरा देख्न सक्छौँ संसारमा सबैजनाको बिचमा के हुन्छ भन्दा गर्दाखेरि साथी साथीहरू भेला हुँदै गर्दाखेरि ल आज केही कुरा खाम न त भन्ने कुरा भयो भनेपछि पहिलेको समयमा के हुन्थ्यो भन्दाखेरि हामी सानो सानो हुँदै गर्दाखेरि, हामी बढ्दै गर्दाखेरि कोही साथी हाम्रो माझमा भएन भनेपछि हामी थोरै मान्छे साथीहरू भेला हुँदै गर्दाखेरि भयो आज नखाम, किनभने हाम्रो माझमा सबै साथीहरू छैनन् भन्ने खालको योजना हुन्थ्यो है। राम्रोसँग ध्यान दिनुहोस् ल, हामी सबैले गरेको कुरा हो। अनि सबै साथीहरू छैन आज नगरौँ, हामी सबैजना साथीहरू भेला भयो भनेपछि अनि गरौँला यो प्लान भनेर भन्थ्यो। तर अहिलेको समयमा कस्तो छ भन्दाखेरि धेरै मान्छे भयो भनेपछि बरु प्लान गर्दैन, थोरै मान्छे होस् रे, किनभने हामी स्वार्थी भएको छौँ। थोरै कुराहरू हुँदै गर्दाखेरि पहिले हामी बाँडेर खान्थ्यौँ भने अहिले हामीसँग धेरै कुरा हुँदै गर्दाखेरि पनि हामी बाँड्न चाहँदैनौँ। अनि त्यो कुरा चाहिँ हाम्रो हृदयमा हामी एक्लै हुँदै गर्दाखेरि हामी आनन्दित हुन सिकेका छौँ। सँगै हुँदाखेरि हामी आनन्दित हुनै सक्दैनौँ। आनन्द चाहिँ शैतानले, शत्रुले चाहिँ त्यहाँनिर चोरेको छ। अनि प्रभुले दिनुहुने आनन्द नै त्यस्तो खालको आनन्द होइन, स्वार्थी आनन्द होइन। प्रभुसँग जे कुरा थियो सबै कुराहरू बाँड्नुभयो। अहिले हामी याद गऱ्यो भने स्वर्ग पनि हाम्रो निम्ति दिनुभएको छ प्रभुले।
स्वर्गको राज्य उहाँले हाम्रो निम्ति बनाइदिनु भएको छ, हाम्रो नाउँमा गरिदिनु भएको छ। हामी उहाँको सन्तान हुन पाएका छौँ। हामीसँग केही पनि थिएन उहाँसँग साट्नलाई। हामी त साथीहरूसँग के गर्छौँ भन्दाखेरि उसले दियो भने हामी दिन्छौँ, त्यस्तो खालको हाम्रो आनन्द चाहिँ त्यहाँनिर लुकेको हुन्छ। तर पिताले, तर येशू ख्रीष्टले हामीलाई चाहिँ के दिनुभयो? हामीसँग केही पनि उहाँलाई दिने कुरा केही नहुँदै गर्दाखेरि उहाँले साट्नुभयो, उहाँलाई त्यो कुरामा आनन्द मिल्यो। आमेन। अनि येशू ख्रीष्टले हामीलाई सिकाउनु हुने आनन्द पनि त्यो स्वार्थी खालको आनन्द होइन। उहाँको वचनले हामीले त्यही कुरा भन्छ, तिमीहरूले प्रेम गरेनौ, तिमीहरूले खोजेनौ सुरुमा, तर उहाँले तिमीहरूलाई खोज्नुभयो। तिमीहरू पापी हुँदै गर्दाखेरि तिमीहरूलाई रोज्नुभयो। आमेन। हामी कस्तो हुँदै गर्दाखेरि? पापी हुँदै गर्दाखेरि, हामी स्वार्थी हुँदै गर्दाखेरि, हामी अयोग्य हुँदै गर्दाखेरि उहाँले रोज्नुभयो। तर अहिलेको समयमा हामी हेर्छौँ भनेपछि संसार भ्रष्ट भएको छ, साँचो आनन्द छैन। अनि अर्को कुरा प्रभुले जस अहिले यी दिनहरूमा भएको कुराहरू देखाउँदै हुनुहुन्थ्यो। अहिले चाहिँ हामी फेसबुकमा नक्कली खालको आनन्द देखाउनेहरू प्रशस्तै पाउँछौँ, हो कि होइन भन्नु त? युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, नक्कली खालको आनन्द हुन्छ। मान्छे पुरा डिप्रेसनमा हुन्छ खासमा घरमा, तर त्यसको फोटो हेर्नुहोस् त फेसबुकमा, संसारको सबैभन्दा आनन्दित यही हो कि जस्तो हुन्छ। नक्कली आनन्द, नक्कली आनन्द देखाइराखेको हुन्छ मान्छेले बाहिर। अनि नक्कली खालको सुन्दरता प्रदर्शन गर्ने समयमा आएका छौँ। तर प्रभुले मण्डलीहरूबाट, अब प्रभुले आफ्नो उपस्थितिबाट, प्रभुले आफ्नो वचनबाट, प्रभुले आफ्नो आत्मा खन्याएर प्रभुले चाहिँ आफ्नो मानिसहरूलाई साँचो आनन्द दिन चाहनुहुन्छ। आमेन। सेल्फी खिच्दै गर्दाखेरि, साथीहरूको माझमा सेल्फी खिच्दै गर्दाखेरि आफ्नो आफ्ना मोबाइल चलाएर बसिराखेको हुन्छ। ल साथी सेल्फी खिचौँ भन्दै गर्दाखेरि एकछिन हेरेर किच्च हाँस्छ नि, 5 सेकेन्ड मात्रै हाँस्छ। त्यस्तो खालको आनन्द होइन प्रभुले दिन खोजेको आनन्द, त्यस्तो खालको आनन्द होइन, त्यो झुटो आनन्द। तर प्रभुले साँचो आनन्द दिन चाहनुहुन्छ। आमेन, आमेन। अनि संसारमा रहँदै गर्दाखेरि नि हामीले व्यर्थको कुराहरूमा आनन्द खोजिराखेका छौँ। तर आजको बिहानमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि नि, पिताको इच्छा पुरा गर्नु, परमेश्वरको इच्छा, उहाँको वचन हाम्रो जीवनमा पुरा हुँदै गर्दा, उहाँको वचनमा हामी जिउँदै गर्दाखेरि चाहे हामीले कति कुरालाई छोड्न परोस्, चाहे कति कुरालाई हामीले त्याग्न परोस्, त्यो कुरामा हामी आनन्दित हुन सकौँ। आमेन, हालेलुया, हालेलुया। हामी जे पनि गरौँ नि त्यसमा इच्छा खोजौँ कि पिताको इच्छा खोजौँ, हाम्रो इच्छा होइन नि, हाम्रो आनन्द होइन। हालेलुया, हालेलुया। जब हामी उत्पत्तिको 13 अध्यायमा जान्छौँ नि, त्यहाँनिर एउटा घटना छ, हामी खोल्ने छैनौँ, सुन्नेछौँ है, किनभने ठ्याक्कै म खण्डलाई भन्दिनँ। त्यहाँनिर उत्पत्ति 13 अध्यायमा एउटा घटना छ, के छ भन्दाखेरि लोत अब्राहमबाट छुट्टिएर गएको घटना हामी पाउँछौँ। त्यहाँनिर के भएको छ भन्दाखेरि त्यहाँनिर त्यो जग्गामा जहाँ उनीहरू बास गरिराखेको थिए त्यस ठाउँमा चाहिँ उनीहरूको आशिष, प्रभुले यति धेरै आशिष गर्नुभयो कि अब त्यहाँ उनीहरूको चाहिँ पशुहरू बढेर गए, चेलाहरू के अरे उनीहरूका नोकरहरू धेरै हुन थाले, उनीहरूको धेरै वृद्धि भएको कारणले गर्दा गर्दाखेरि अब एकअर्काको बिचमा पनि उनीहरूको झगडा पर्न थाल्यो, लोत अनि अब्राहमको, होइन, उसको भतिजको साथमा चाहिँ अब्राहमको, अनि कति कुराहरू हुन थाले त्यहाँनिर, बेमेलको कुराहरू हुन थाले। अनि त्यो गर्दै गर्दाखेरि अनि अब्राहम र लोतले चाहिँ एउटा, अनि उनीहरूले चाहिँ निर्णय के गर्दैछन् भन्दाखेरि चाहिँ अब तिमीहरू म चाहिँ छुट्टिनुपर्छ, किनभने तिम्रो बगाल पनि धेरै भयो, मेरो पनि धेरै भएको छ, अनि त्यसै कारणले अब चाहिँ हामी के गर्नुपर्छ, छुट्टिनुपर्छ। अनि अब्राहमले त्यहाँनिर एउटा कुरा भनेको छ, ल है लोत हामी छुट्टिनुपर्छ। अनि अब्राहमले के भने, ल हामी छुट्टिँदै गर्दाखेरि सुरुमा तिमीले रोज, ल तिमी जहाँ जतातिर जान चाहन्छौ, जुन एरियातिर तिमी जान चाहन्छौ, जुन भागमा तिमी जान चाहन्छौ तिमी रोज भन्ने बित्तिकै, अब्राहमले भन्ने बित्तिकै लोतले चाहिँ अब यही हो मौका, उसले केही पनि सोचेन। उसको हृदयमा एक प्रकारको लोभ के थियो भन्दाखेरि चाहिँ राम्रो ठाउँलाई म रोज्छु भनेर उसले चाहिँ सदोमतिरको बेसीलाई रोजेको छ, सदोमको बेसीलाई रोजेको छ लोतले चाहिँ। किनभने हेर्दै गर्दाखेरि कस्तो थियो भन्दाखेरि चाहिँ लोतले हेर्दै गर्दा चाहिँ सदोमको बेसी चाहिँ कस्तो देखिन्थ्यो भन्दाखेरि सुन्दर देखिन्थ्यो, हरियाली थियो त्यहाँनिर चाहिँ, असल देखिएको थियो। अनि त्यो ठाउँमा एउटा यस्तो सहर थियो जहाँ चाहिँ एकदमै मान्छेको चहल पहल थिए, मान्छेहरू चाहिँ किनबेच गर्थे त्यहाँनिर, रमाइलो गर्थे, जसलाई जस्तो इच्छा लाग्यो त्यसरी जिराखेको थियो। हेर्दै गर्दाखेरि सबै कुराहरू असल अनि सुन्दर, आनन्दले भरिएको ठाउँ जस्तो देखिराखेको थियो, पुरा रङ्गीचङ्गी थियो त्यो ठाउँ। अनि यो हेर्दाखेरि पनि उब्जाउ देखिने, अनि सबै आनन्दले बाँचिराखेको छ, खुसीको साथमा बाँचिराखेको छ। लोतले देख्ने बित्तिकै मलाई चाहिँ सदम चाहियो भनेर, म यता जान्छु भनेर रोजिहाल्यो उसले। उसले यो भनेन, अब्राहम तपाईँ त मेरो काका हुनुहुन्छ, मभन्दा ठुलो हुनुहुन्छ, तपाईँले सुरुमा रोज्नुहोस् न भने त भनेन। मौका पाउने बित्तिकै चौका हानिदिइहाल्यो उसले, मलाई चाहिँ सदम चाहियो, म यतातिर जान्छु ल, यतातिर। उसको हृदयमा एक प्रकारको लोभ आयो अनि उसले त्यतातिर रोजिहाल्यो। अनि हामी देख्छौँ लोत चाहिँ एकदम राम्रो देखिने बेसीमा गयो, जहाँ चाहिँ एकदम हरियाली थियो, मजाको थियो, पानीहरू पनि प्रशस्तै थिए। अनि त्यहाँ एउटा सहर थियो जहाँ चाहिँ मान्छेहरू आफ्नो इच्छाले जस्तो चाहे जिउँथे। तर अब्राहम चाहिँ कतातिर गएको छन्? उनी चाहिँ उजाड ठाउँतिर गएको छ। खासै ठिक थिएन त्यो, हेर्दै गर्दाखेरि केही जस्तो पनि थिएन। तर अब्राहमले त्यो कुरालाई रोजे। किन थाहा छ? किनभने परमेश्वरको इच्छा, परमेश्वरको आनन्द चाहिँ त्यतातिर थियो। आमेन। अब्राहमको आनन्द त्यहाँनिर पुरा भएको छैन, परमेश्वर पिताको आनन्द पुरा भएको छ। अनि हामी देख्छौँ सदोम अनि गमोराको हालत कस्तो भएको छ भनिकन, किनभने त्यो ठाउँमा मान्छेहरू एकदमै भ्रष्ट थिए, खत्तम थिए। त्यो ठाउँ चाहिँ हेर्दै गर्दाखेरि त एकदमै सुन्दर अनि आनन्द जस्तो देखिन्थ्यो बाहिरबाट, तर पापले भरिएको, दुष्टताले भरिएको ठाउँ थियो। त्यो चाहिँ परमेश्वरको इच्छा थिएन, परमेश्वरको आनन्द त्यहाँनिर थिएन। तर अब्राहमले जब नि परमेश्वरको इच्छालाई खोजे, परमेश्वरको आनन्दलाई खोजे, परमेश्वरले उनीलाई जस्तो ठाउँ रोजिदिनु भएको थियो, उनी मजाले त्यस ठाउँतिर गइहाले। उजाड जस्तो देखिन्थ्यो, ढुङ्गै ढुङ्गा थियो, खासै त्यहाँनिर उनको सबै कुराहरू इच्छा पुरा हुने, उनको आवश्यकता पुरा हुने जस्तो ठाउँ पनि थिएन। तर परमेश्वरले कहिले पनि घटी कमीमा राख्नु भएन। आमेन। वचनले भन्छ अब्राहम त सब एकदमै धनी थिए त्यो बेलामा, अब्राहमलाई नपुगेको केही पनि थिएन। उजाड स्थानमा तपाईँ अनि मेरो जीवनमा नि जब परमेश्वरको इच्छाअनुसार हामी हिँड्छौँ नि, हामी उजाड स्थानमै जाउँ, तर परमेश्वरले त्यसैलाई नै स्वर्ग जस्तै बनाइदिनुहुन्छ। आमेन, हालेलुया। किनभने परमेश्वरको इच्छा अनुसार हामी हिँड्छौँ भने, उहाँको आनन्दलाई पहिले हामी खोज्छौँ भनेपछि, परमेश्वरको धार्मिकता अनि उहाँको राज्यलाई हामी खोज्छौँ भनेपछि सबै कुरा हाम्रो निम्ति थपिन्छ अनि त्यो चाहिँ हाम्रो आनन्द बन्न जान्छ। आमेन, हालेलुया। लोतले चाहिँ के गरे? आँखाले देखिने कुरा, संसार बाहिर देखिने कुराको आनन्द, उनले त्यो कुरालाई रोजिहाले, तर त्यो कुराले उनलाई नष्ट बनाए, उनको सबै कुरालाई खोसिदिए। तर अब्राहमलाई चाहे उनी उजाड स्थानतिर जाउन्, तर परमेश्वरले के गर्नुभयो? उनलाई आशिषित बनाउनु भयो। हालेलुया। त्यसै कारणले लोतले जस्तो हामी गल्ती नगरौँ। कति कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि असल देखिने कुराहरू, झ्याप्पै असल देखिने कुराहरू, आनन्दले भरेको जस्तो देखिने कुरालाई हामी झ्याप्पै रोजिहाल्छौँ। तर त्यहाँनिर परमेश्वरको आनन्द छ कि छैन, परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरालाई हामी कहिले पनि खोजिराखेका हुँदैनौँ। त्यसै कारणले हामी धेरै पटक चाहिँ हामीले घाटालाई बेहोर्नुपर्छ, नष्ट हुने कुरालाई हामीले चाहिँ पक्रिराखेका हुन्छौँ। अनि त्यसै कारणले हाम्रो आनन्द, हाम्रो खुसी चाहिँ पिताको इच्छामा चाहिँ हुनुपर्छ। पिताको आनन्दमा नै चाहिँ हाम्रो आनन्द हुनुपर्छ, जसरी येशू ख्रीष्टबाट हामीले सिक्छौँ। हालेलुया। अनि येशू ख्रीष्टले दिनुहुने आनन्द, हाम्रो पिताले दिनुहुने आनन्द चाहिँ क्षणिक कुराहरू होइन। किनभने हामीले रोजेको हाम्रो आनन्दले हामीलाई खतरामा, विनाशमा लिएर जान सक्छ भने पिताको इच्छाले चाहिँ हामीलाई हाम्रो भलाइमा लिएर जान्छ, हाम्रो लागि आशिषको कुरा लिएर आउँछ। अनि त्यसले चाहिँ हामीलाई सदा अनन्तको आनन्द हामीलाई दिन्छ। आमेन। भन्नुहोस् त, पिताले दिनुहुने आनन्द अनन्तको लागि हो, क्षणिक आनन्द होइन। आमेन, आमेन। अनि नि केही दिन अगाडिदेखि यो कुरालाई विचार गर्दै थिएँ मैले। अनि हामीले अहिले हेरिराखेका छौँ युट्युबमा एआईले बनाएको टन्नै कुराहरू पाउँछौँ, भिडियो पनि पाउँछ, गीतहरू पनि पाउँछ। अनि धेरै समयदेखि हामीले एआईको बारेमा राम्रोसँग हामीले जानिराखेका छौँ। एआई, आर्टिफिसियल इन्टेलिजेन्स के भन्छ है त्यस्तै। अनि एआईको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ होला। अनि एआईको बारेमा कतिजनाले यदि मोबाइल चलाउन नबुझ्नु भएको छैन भनेपछि एआई भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले पहिले जमानामा हामीले पुरानो समयमा हामीले फिल्महरू हेर्दै गर्दाखेरि त्यो बेला मुस्किलले टिभीहरू हुन्थ्यो, त्यो बेला मोबाइल पनि प्रायः हुन्थेन। अनि त्यति बेला फिल्महरू हेर्दै गर्दाखेरि अनि हिरो चाहिँ अचम्म प्रकारले उड्यो भनेपछि, त्यसले अचम्म अचम्मको काम गर्यो भनेपछि हामी के भन्थ्यौँ? यो चाहिँ कम्प्युटरले बनाएको भन्थ्यौँ नि, हो कि होइन भन्नु त? यो चाहिँ कम्प्युटरले बनाएको हो, यो नक्कली हो, यो कम्प्युटरले बनाएको भन्थ्यो नि। हो त्यस्तै त्यस्तै हो अहिले पनि नक्कली कुरा। एआई चाहिँ कस्तो भन्दाखेरि नक्कली कुरा हो। एक प्रकारले नेपाली भाषामा पुरा राम्रोसँग सजिलोसँग बुझ्नु पऱ्यो भने के हो? कम्प्युटरले बनाएको चिजहरू। अहिले चाहिँ हामीले के देखिराखेको छौँ भन्दाखेरि नेपाली क्रिस्चियन गीतहरू पनि एआईले बनाइराखेको छ। अनि यो बारेमा धेरै अगाडि चाहिँ हृदयमा दिइराख्नु भएको थियो प्रभुले, अनि एउटा वचनसँग जोडिराख्नु भएको थियो। एआईले चाहिँ अहिले गीत भजनहरू बनाइराखेको छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् ल। अनि अस्ति पनि हामी क्यारलको डान्सहरू सिक्दै गर्दाखेरि चाहिँ हामी डान्स गर्ने क्रिस्चियन गीतहरू यसो क्यारलको बारेमा, क्रिसमसको बारेमा खोज्दै गर्दाखेरि त एआईले बनाएको गीतहरू रहेछ। अनि त्यो चाहिँ कस्तो भन्दै गर्दाखेरि म तपाईँलाई बुझाउँछु। एआईले गीत, क्रिस्चियन गीत बनाएको भन्दै गर्दाखेरि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो मान्छेले लेखेको होइन, मान्छेले गीत गाएको पनि होइन, मान्छेले बाजा बजाएको पनि होइन, त्यो सबै कम्प्युटरले बनाएको नक्कली हो। त्यो हेर्दै गर्दाखेरि ठिकै जस्तो लाग्छ, कोहीले थाहा पनि पाउँदैन, तर त्यो गीत मान्छेले लेखेको होइन, मान्छेले गाएको होइन, मान्छेले बनाएको होइन, मान्छेले बजाएको पनि होइन, बाजाहरू केही पनि होइन, त्यो सबै नक्कली हो। अनि यो कुरालाई मैले कसरी अहिले जोड्दैछु भन्दाखेरि, जसै हामी वचनमा हेर्छौँ यूहन्ना 4 अध्याय 23 अनि 24 पदलाई हामी हेर्छौँ। यूहन्ना 4 अध्यायको 23-24, यो चाहिँ आराधनाको समयमा हामीले एकदम धेरै चलाउने शब्द अथवा वचनको खण्ड हो, त्यो घटना हो। यूहन्ना 4 को 23-24 यसरी लेखेको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। आमेन, आमेन। सबैले भनेछ आमेन। र म पछि भन्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अब एआई जुन छ नि, हामीभन्दा मिठो गाएको त्यहाँ एउटा आवाज हुन्छ। एआईले बनाएको गीतहरूमा यस्तो मिठो मिठो गीतहरू हुन्छ, आवाजहरू हुन्छ, छोरी मान्छेको आवाज त्यस्तै, छोरा मान्छेको आवाज त्यस्तै, यति दामी दामी गीतहरू बनाएको छ एआईले, कम्प्युटरले है। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, कम्प्युटरले यति मिठो मिठो गीतहरू बनाएको छ। तर यो वचनले के भन्दैछ? येशू ख्रीष्टले के भन्नुभयो? अन्तिम दिनमा पिताले आत्मा अनि केसमा? सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोज्दै हुनुहुन्छ अरे। कसरी आराधना गर्ने रे? आत्मा अनि सत्यतामा। एआईले जतिसुकै मिठो गाओस्, त्योसँग आत्मा छ? छैन। आत्मा कोसँग छ भन्नुहोस् त? हामीसँग छ। छ कि छैन? अनि त्यो सत्य पनि होइन। कुनै एकदमै दामी सिङ्गरले गाएको जस्तो लाग्छ, तपाईँले त्यहाँ खोज्नुभयो भने त्यहाँ मान्छे नै हुँदैन, कुनै मान्छे नै होइन त्यो। त्यो सत्यता पनि हो त्यो, हो कि होइन? सत्य हो कि होइन? सत्य पनि होइन, त्यो आत्मा पनि होइन अनि सत्य पनि होइन। अनि शक्तिशाली कुरा के छ भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? अन्तिम दिनमा पिताले कस्तोलाई खोज्दै हुनुहुन्छ? एआईले बनाएको गीत खोज्दै हुनुहुन्छ? कम्प्युटरले एडिट गरेको गीतलाई खोज्दै हुनुहुन्छ? होइन। तपाईँको आवाज मिठो नहोस्, तपाईँले बिगारेर गाउनुहोस्, केही छैन, तर पनि आत्माबाट गाउने मान्छेलाई प्रभुले खोज्दै हुनुहुन्छ। आत्माबाट आराधना गर्ने व्यक्तिलाई उहाँले खोज्दै हुनुहुन्छ। सत्यतामा आराधना गर्ने व्यक्तिलाई उहाँले चाहिँ खोज्दै हुनुहुन्छ। आमेन। कम्प्युटरले एडिट गरेर जस्तोसुकै मान्छेले नगाएर कम्प्युटरले एआईले बनाएर जस्तोसुकै गीतहरू, भजनहरू, जस्तोसुकै प्रस्तुति लिएर आओस्, तर परमेश्वर त्यहाँ खुसी हुनुहुन्न। भन्नुहोस् त, परमेश्वर त्यहाँ खुसी हुनुहुन्न, परमेश्वर त्यहाँ आनन्दित हुनुहुन्न। मैले गाएको गीतमा परमेश्वर आनन्दित हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर यहाँ वचनले भन्दै गरेको कुरा, त्यो बेला प्रभुले बोल्नु भएको कुरा, 1000 वर्ष अगाडि, 2000 वर्ष अगाडि प्रभुले बोल्नु भएको कुरा अहिले आएर पुरा हुँदैछ। किनभने अब चाहिँ के कस्तो जमाना आयो, जो चाहिँ आत्मा पनि होइन, जो कुरा सत्य पनि होइन, अब त्यसले भजन गीतहरू गाउँदैछ अनि हामी चाहिँ थाहै नपाएर त्यसमा नाच्दैछौँ, रमाउँदैछौँ। त्यो कुरा परमेश्वरलाई मन पर्दैन। परमेश्वरले हामी जस्तोसुकै गाउँ, जस्तोसुकै हामी बजाउँ, तर भए पनि हामीबाट आराधना गरेको, हाम्रो आत्माबाट आराधना परमेश्वरले चाहनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। अनि यसै कारणले अबको समयमा चाहिँ एकदमै हामी होसियारी हुने समय आएको छौँ।
आत्मा अनि सत्यतामा आराधना गर्ने समयमा हामी आएका छौँ। हालेलुया। अनि अबको समयमा चाहिँ मान्छेहरू त्यही कुरामा रमाइराखेको छ। मान्छेहरूलाई मतलब छैन प्रभुको, मान्छेलाई मतलब छैन पिताको। उहाँले के चाहनुहुन्छ त्योसँग केही मतलब छैन मान्छेलाई। तर म के चाहन्छु त्यही कुरामा मात्रै मान्छे केन्द्रित छ। मान्छेले जे कुरामा खुसी मिल्छ त्यही कुरामा मात्रै हामी केन्द्रित छौँ। यहाँ भएको हरेकजनाको हृदयमा हामीले हेर्ने भनेपछि हाम्रो आनन्दभित्र स्वार्थ लुकेको हुन्छ। कसैलाई हामी के कुरा दिन्छौँ भनेपछि पनि त्यहाँबाट के कुराहरू पाउने चाहना हाम्रो हृदयभित्र हुन्छ। तर प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, हामी चाहिँ निस्वार्थ प्रेम गर्न सकौँ, निस्वार्थ हामी आनन्दित रहन सकौँ। आमेन, हालेलुया, हालेलुया, आमेन। त्यसै कारण आनन्द भनेको नि हामी केन्द्रित हुने कुरा होइन, यो चाहिँ पिताको इच्छा केन्द्रित हुने कुरा हो। आमेन, आमेन, हालेलुया। सो अन्तिम खण्डलाई म पढ्न चाहन्छु अनि त्यसपछि हामी वचनलाई सक्नेछौँ। आजको वचनबाट मैले तपाईँलाई एउटै कुरा बताउन चाहँदैछु, पिताको इच्छा नै, पिताको आनन्द नै हाम्रो आनन्द बनिन सकेको होस्। आमेन। हाम्रो आनन्द हाम्रो आनन्द होइन, तर पिताको आनन्द चाहिँ हाम्रो आनन्द बनिन सकेको होस्। अनि रोमीको पुस्तक 14:17 पनि भन्दछ, किनभने परमेश्वरको राज्य भनेको खानु पिउने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन। सो यसै कारणले नि परमेश्वरको राज्य भन्ने बित्तिकै आनन्दको राज्य हो। खानु पिउनु र संसारको मोज मजा र संसारमा हामीले आशिष पाउनु, जहिले पनि स्वस्थ हुनु, आनन्दित हुनु, हामीसँग टन्नै पैसा होस्, हामीसँग जे जे हामी माग्छौँ प्रभुले त्यो सबै कुराहरू दिनुभएको होस्, त्यो मात्र हाम्रो आनन्द होइन, तर पिताको इच्छा, उहाँको धार्मिकतामा जिउनु, उहाँको शान्तिमा बास गर्नु चाहिँ हाम्रो आनन्द बनिन सकेको होस्। अहिलेको आनन्द चाहिँ हाम्रो सबैजनाको झुट्टो खालको आनन्द भइराखेको छ यो समयमा, यो युगमा आइकन। त्यसै कारणले अनि आनन्द चाहिँ एकदमै हाँसेर देखाउनु मात्र पनि आनन्द हुँदैन। कष्टको बिचमा धैर्य धारण गर्न सक्नु, शान्तिमा बस्नु, उहाँमा भर पर्नु, त्यो पनि भित्र भएको एउटा आनन्द हो। आमेन। पगला जस्तो जतिखेर पनि हाँसिराख्नु पनि आनन्द होइन। तर हामी अर्को कुरा, शत्रुले हाम्रो हृदयमा के कुरा भ्रम पारेको छ, एकछिन ध्यान दिएर सुन्नुहोस् ल। शत्रुले के कुरा भ्रम पारेर राखेको छ अहिलेको समयमा भन्दै गर्दाखेरि, हामी आत्मिकै छौँ भन्ने कुरा हामी देखाउनको लागि कति समयमा हामी हाँस्दै हाँस्दैनौँ, पुरा गम्भीर भएर बस्नु चाहिँ आत्मिकी मान्छे, ओ यो चाहिँ लास्टै आत्मिकी रहेछ भनेर देखाउनको लागि हामी के गर्छौँ, हाँस्दैनौँ, बोल्दैनौँ, एकअर्कासँग हामी घुलमिल हुन चाहँदैनौँ। झुटो आनन्द हो त्यो, झुटो आत्मिकपन हो त्यो। तर हामीले चाहिँ के गर्न सक्नुपर्छ, आनन्दलाई बाहिर प्रकट पनि गर्न सक्नुपर्छ। एकअर्कासँग बस्दै गर्दाखेरि हामी आनन्दित छौँ भन्ने कुरालाई हामी देखिनुपर्छ। हामी आत्मिक भएको कुरा चाहिँ हाम्रो गम्भीर अनुहारले होइन, तर उहाँको इच्छा, उहाँको आनन्द हाम्रो जीवनमा पुरा हुँदै गर्दाखेरि त्यो चाहिँ हामी आत्मामा जिउँदैछौँ भन्ने कुरालाई देखाउँछ। आमेन। त्यसै कारणले हामी चाहिँ होसियार हुनुपर्छ यो दिनमा। प्रभुले हामीलाई सहायता गर्नुभएको होस् कि हाम्रो आनन्द झुटो नहोस्, हाम्रो आत्मिकीपन हामीले देखाउँदै गरेको कुरा पनि झुटो नहोस्, तर पिताको आनन्द हाम्रो जीवनमा पुरा हुनु, पिताको इच्छा हाम्रो जीवनमा पुरा हुनु नै हाम्रो आनन्द बनिन सकेको होस्। आमेन। सो हामी यो समय हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गर्नुभएको होस् कि उहाँको इच्छा पुरा गर्न सकौँ अनि उहाँको इच्छामा नै हाम्रो आनन्दलाई खोज्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद येशू सबै कुराको लागि तपाईँले यो महिना हामीलाई आनन्दको महिना भनेर दिनुभएको छ। प्रभु हामी प्रार्थना गर्दछौँ, यो महिना सकेर जाँदै गर्दाखेरि प्रभु हाम्रो आनन्द सकेर नगएको होस्। तर हामी घोषणा गरिराखेको थियौँ केही दिन अगाडि, प्रभु यो महिनामा, यो अन्तिम महिना 2025 को डिसेम्बर लास्ट महिनामा आउँदै गर्दाखेरि यो महिनामा हामी जे कुराहरूलाई रोप्छौँ त्यो कुरा हामी 2026 मा कटनी गर्छौँ। हामी प्रार्थना गर्छौँ यो 2025 को डिसेम्बरमा आउँदै गर्दाखेरि हामी आनन्दलाई रोप्न चाहन्छौँ। आनन्दलाई चाहिँ सक्न होइन, आनन्द चाहिँ हाम्रो जुन तपाईँ हाम्रो हातमा दिनुभएको बिउ छ, अन्तिम समयमा थोरै दिनुभएको यो डिसेम्बर महिनामा हाम्रो हातमा दिनुभएको बिउ छ, यसलाई हामी छर्न सकौँ अनि 2026 र आउने वर्षहरूमा प्रभु हामी आनन्दलाई कटनी गर्न सकौँ। यो आनन्दको महिना डिसेम्बर सकेर जाँदै गर्दा हाम्रो आनन्द सकेर नगएको होस्, तर हामी प्रार्थना गर्छौँ हाम्रो आनन्द अझै धेरै बढ्न सकेको होस्, त्यसले फल फलाउन सकेको होस्।
हामी प्रार्थना गर्दछौँ प्रभु, झुटो आनन्द, संसारको आनन्द, क्षणिक आनन्दबाट हामीलाई जोगाउनुहोस्। हामी प्रार्थना गर्छौँ पिताको इच्छा पुरा हुनु नै हाम्रो आनन्द बनिन सकेको होस्। उहाँको व्यवस्थामा जिउनु, उहाँको वचनमा जिउनु, लाखौँ आत्माको कटनी गर्नु, मरेको आत्माहरूलाई बचाउनु, धेरैभन्दा धेरै आत्मा तपाईँको राज्यमा ल्याउनु, त्यसले तपाईँलाई आनन्द तुल्याउँछ अनि त्यही नै हाम्रो आनन्द बनिन सकेको होस्। धन्यवाद येशू। यो बिहानमा हरेकको जीवनमा आनन्दलाई बोल्दछु, हरेकको जीवनमा आशिषलाई बोल्दछु प्रभु। जतिजनाले सुन्दै हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, हामी यहाँ जतिजना छौँ, हरेकको जीवनमा तपाईँको आनन्द, त्यो साँचो आनन्द, झुटो आनन्द होइन, क्षणिक आनन्द होइन, तर अनन्तसम्म रहने आनन्द, तपाईँबाट आउने आनन्द, हरेक परिस्थितिलाई खप्न सक्ने, हरेक परिस्थितिमा जिउन सक्ने, अगाडि बढ्न सक्ने आनन्द हामीलाई दिनुभएको होस्। धन्यवाद सबै कुराको लागि। बाँकी जीवन समय तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।